पार्टी कार्यालय च्यासलमा बुधबार बसेको नेकपा एमालेको सचिवालय बैठकले अब बन्ने सरकारलाई प्रभावकारी बनाउनका लागि सक्षम र परिणाम दिन सक्ने टिमलाई मन्त्री परिषदमा पठाउने निर्णय गरेको छ। असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहालको विश्वासको मत लिने कामपछि सरकार गठनको प्रक्रिया सुरु हुने र त्यसपछि विस्तृत रूपमा मन्त्री परिषदमा पठाउने व्यक्तिहरूका विषयमा छलफल हुने उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिए।
पर्सि 28 गते विश्वासको मतसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ र त्यसपछि हामीले त्यहाँ पठाउने मन्त्रीहरू लगायतका बारेमा पछि थप छलफल गर्नेछौँ। अहिलेको हकमा भने हामीले एउटा सक्षम र परिणाम दिन सक्ने खालको चाहिँ टिमलाई पठाउनुपर्छ भन्ने सामान्य एउटा नीतिगत निष्कर्षहरू निकालेका छौँ।
उपमहासचिव ज्ञवालीले एमाले कांग्रेसले बराबरीको हैसियतमा सरकार सञ्चालन गर्ने र अन्य दललाई संख्याका आधारमा प्रतिनिधित्व गराउने बताए। ज्ञवालीले केपी ओलीको नेतृत्वमा सरकार गठन गर्नका लागि कुनै कानुनी जटिलता नभएको भन्दै संविधानको धारा 76 को उपधारा 2 अनुसारकै नयाँ सरकार गठन हुने बताए।
संविधानको धारा 76(1) अनुसार कुनै दलको स्पष्ट बहुमत छ भने सोही अनुसार प्रधानमन्त्री नियुक्त हुन्छ, उसले विश्वासको मत लिइरहनु परेन। कसैको बहुमत छैन भने 76(2) अनुसार आह्वान हुन्छ। 76(2) अनुसार बनेको प्रधानमन्त्रीले 76(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो 30 दिनभित्र विश्वासको मत त्यसरी मतलब नियुक्त भएको प्रधानमन्त्रीले 76(2) अनुसार नियुक्त भएको प्रधानमन्त्रीले त्यति बेलाको अवस्थामा 76(4) अनुसार विश्वासको मत लिन सकेन भने 76(3) मा जाने हो। यो मत त 76(4) अनुसारको मत त विश्वासको मत त प्रचण्डले 3 चोटि लिइसक्नु भएको छ पोहोर।
बैठकले सम्बन्धित भूगोलभन्दा बाहिर पठाएका पार्टीका सबै केन्द्रीय सदस्यहरूलाई आफ्नै भूगोलमा फर्काइने र नयाँ कार्यविभाजन गर्ने निर्णय गरेको छ। जसअनुसार केन्द्रीय सदस्यहरूलाई तल्लो इकाइको आधारमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन क्षेत्रमा जिम्मा दिने गरी आधारभूत इकाइ निर्वाचन क्षेत्रको समन्वय कमिटिलाई आधार बनाएर कार्यविभाजन गर्ने ज्ञवालीले जानकारी दिए। त्यस्तै प्रदेशले कार्यविभाजन गर्दा पालिकाले टोललाई कार्यक्षेत्र बनाउने गरी मापदण्ड निर्धारण गरिएको उनले बताए। बैठकले सबै जिल्लाहरूलाई साउन महिनाभित्र पार्टी सदस्य नवीकरण गर्न निर्देशन दिएको छ। यो वर्ष अभियानको रूपमा 66 जिल्लामा महाधिवेशन गरेको र बाँकी जिल्लालाई कार्तिक महिनाभित्र अधिवेशन गर्न बैठकले निर्देशन दिएको ज्ञवालीले जानकारी दिए।